हेलो गाइज, गुड मर्निङ, नमस्ते, welcome back to my new video. आज चाहिँ म तपाईहरुलाई मेरो यात्राको भिडियो लिएर आएको छु। अब फुल भिडियो चाहिँ बनाउनु पाइन्छ पाइँदैन थाहा छैन। मेरो ओभरअल लुक्स चाहिँ हेर्न सक्नुहुन्छ गाइज। यसपालिको खोटाङसम्मको यात्रा कस्तो हुन्छ, 7-8 घन्टाको राइड होइन। बाइक एकदमै बवाल छ, बाइकतिर चाहिँ कुनै पनि खोट लाउने ठाउँै छैन, यसले त साथ दिइ नै हाल्छ र लाग्छ यात्रा रमाइलो हुन्छ। सो गाइज, अब गाईघाट चतरातर्फ लाग्यो हामी है। यहाँ पर्तिर गेटबाट जङ्गलको बाटो एकदमै राम्रो छ, फ्रेस हावा सर्र गइँदैछ। जे होस् यहाँको स्पिड हान्नु चाहिँ मजा छ, जे होस् बाटो। अनि बसाइ धरानी टरी होइन को राम्रै भयो, लामै भयो। र अस्ति मात्र हामी म कहिले आएको भनेदेखि 22 गते झरे होला, 23 गतेको कार्यक्रममा। अनि हिजो आमालाई एकछिन हस्पिटलतिर लग्यो, अनि हस्पिटलको काम सकाएर आमालाई चाहिँ त्यो धरानै छोडेर म चाहिँ निस्किँदैछु। अनि त्यही हो, अब आज गइँदैछ घर चाहिँ, भन सुबम गइँदैछ, काम धेरै छ है साथीहरू। अब म चाहिँ एकछिन क्यामेरा बन्द गरेर हाँस्नुपर्ने हुन्छ है। ठ्याक्क गाईघाट आइपुगेँ है गाइज। अनि म चाहिँ अब खानासाना खान्छु गाईघाटमा। ठ्याक्कै यहाँबाट हिँडेको, इटरीबाट ठ्याक्कै हिँडेको एक घन्टा भयो, एक घन्टामा ठ्याक्कै गाईघाट आइपुगिँदो रहेछ है। अलि त्यस्तै हो, आनन्दको बाटो है, सर आइहाल्यो। अब त्यही हो, यहाँदेखि लाग्छ अझै पनि एक घन्टाको बाटो भनेपछि अब त्यही 5 घन्टा जस्तो लाग्छ, 4-5 घन्टा लाग्छ होला गाइस। अब खाना खान्छु है त। ल चडक्क खानामा आएर गाइस, अब खानासाना खान्छु, गाईघाटबाट चाहिँ लाग्छु उकालो। खाना चाहिँ यो लोकल कुखुरा। ल खानासाना खाएँ, टक्क लगाएर है, रेडी भएर अब चाहिँ लाग्छु। अनि टक्क गाईघाटमा आएर खाना खाइयो, मिठो गाइस खाना अब लाग्यो। ल गाइस, म चाहिँ यहाँ रानीटार भन्ने ठाउँमा आइपुगेँ है। अब यहाँदेखि यतापट्टि चाहिँ अब दिक्तेलपट्टि यो रानी हस्पिटल जान्छ अरे। अहिले आएको बाटो चाहिँ यो भयो है, गाईघाटबाट आउने बाटो यो भयो। त्यो परको डाँडा हुँदै उतापट्टिबाट एउटा विद्यालय रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ। जस अहिले चाहिँ त्यही म दिउँसोको 10 झन्डै 11 बजिसक्यो भनौँ न, 11 बजिसक्यो। तल अब खानासाना खाँदा ठ्याक्कै एक घन्टा जति चाहिँ टाइम गयो है। खाना खाँदा ठ्याक्कै 9:30देखि खाना आएको, ठ्याक्कै 10:20मा हिँडेँ म गाईघाटबाट। ल है गाइज, यो पुलबाट चाहिँ बाइक तार्नु पर्ने थियो, मैले चाहिँ भर्खरै तारिसकेको छु। यहाँ चाहिँ परतिर चाहिँ यो खोलाले चाहिँ एकचोटिको त्यो भल पानीले चाहिँ सबै डाङडुङ बनाइदिएको छ क्या त्यो उयोहरू चाहिँ, पुलहरू चाहिँ। अनि त्यही भएको हुनाले गर्दाखेरि माथि माथि बाटो रहेछ है। अनि त्यहाँबाट ट्याक्कै रसुवाको यो झलुङ्गे पुल तरेर मात्रै बाइकहरू चाहिँ ल्याउनु सक्ने रहेछ। गाडीहरू चाहिँ वारीको वारी नै यतैपट्टि पारीको पारी नै हुन्छ। अनि यहाँदेखि चाहिँ मान्छेले बोकेर त्यो मान्छेहरूको त्यो के अरे भारीहरू चाहिँ बोकेर तारिँदो रहेछ है, त्यो पहिलाको जस्तो। अब फेरि यो बेली ब्रिज भएपछि फेरि त्यहीँबाट तर्छ है। अब बाटो चाहिँ यस्तो छ, अनि यस्तो घरको भित्र टक्क निकाल्नुपर्छ। र यहाँ अलिकति बिचमा चाहिँ समस्या चाहिँ के हो भनेदेखि ठ्याक्क उताबाट पनि बाइक यताबाट पनि बाइक आयो भने चाहिँ ट्याक्क साइड लाउने ठाउँ चाहिँ रहेनछ कि, त्यही भएर पहिला पारी हेर्नुपर्ने रहेछ है के छ अवस्था भनेर। र त्यही हो, पुल अब चाहिँ लगभग लगभग अप्ठ्यारो बाटोहरू कटिसक्यो। पर एउटा खोला थियो, त्यसले मैले भिडियो बनाउनु पाइनँ। त्यहाँ चाहिँ एकदमै खोला ठाडो ठाडो खोला छ कि, अनि त्यहाँबाट चाहिँ बाइक तार्नुपर्छ, पनि तारेर त्यसरी यो पुल थियो। अब चाहिँ माथि निस्केर चाहिँ यो सहजै छ, तर जस अफरोड चाहिँ बबालै छ। अब मेरो चाहिँ ढाड दुखेर है, यसको सकअप अलिकति उ नभएर एकदमै ढाड दुखिरहेछ। सो त्यही हो साथीहरू, म जाँदैछु। अहिले ठ्याक्क भनेको 12:18 भयो। ल साथीहरू, त्यो जुन अघि तरेको पुल चाहिँ यो पारिपट्टिबाट चाहिँ यस्तो देखिन्छ है, एकदमै लामै छ भनौँ न। अब यो त कोसी तर्ने पुल होइन, लामो त हुने हो। अनि यहीँ यो घरको आँगन हुँदै, यो घरको आँगन टक्क लगाएर यस्तो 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 हुँदै हुँदै तर्नुपर्छ। यो पारिपट्टि गाडीहरू आइपुग्छ है, उता धरान इटहरीहरूबाट आएको चाहिँ पारिपट्टि आउँछ र यताबाट आएको चाहिँ के अरे खोटाङबाट आएको चाहिँ यता होइन वारीपट्टि यतापट्टि गयो। साथी उहाँहरू चाहिँ अब डोको लिएर सामानहरू ओसार्नु जाँदै हुनुहुन्छ। यो भारीको चाहिँ कति लिनुहुन्छ थाहा छैन है। यो जस उहाँले रोजगारी चाहिँ पाइरहनु भएको छ। यो विकास नहुनुको पछाडि पनि यस्ता यस्ता कुराहरू छन् क्या होइन। अब कतिलाई चाहिँ मन दुखाउँछ, तर उहाँहरू स्थानीयहरूले चाहिँ रोजगारी पाइरहनु भएको छ, सहरबाट आउने गाउँबाट जानेहरूको। अनि पर यसरी हिँड्दै हिँड्दै आइरहनु भएको छ उहाँहरू चाहिँ। ल यसरी बाइक चाहिँ यसरी नै तार्ने है साथीहरू। ल यसरी बोकेर निस्किनुहुन्छ उहाँहरू त्यो पारीबाट टक्क लगाएर। सबै वारीको वारी पारी पारी होइन गाडी हो त?
हजुर।
कति लिनुहुन्छ एक भारी लिएको चाहिँ?
अब हेरी हेरी हुन्छ।
यतिको चाहिँ कति लिनुहुन्छ?
मैले यतिको 300 लिएको।
300 लिनुहुन्छ?
हजुर।
ए वेट अनुसार है?
हजुर।
ए ल ल ल, यो 300 रुपियाँ भारी। दिनमा 3-4 टिप गऱ्यो भने त पैसा राम्रै कमाउनुहुन्छ उहाँहरू। ल साथीहरू रेकभित्र आइपुग्यो। अहिले चाहिँ 1 बजेको छ है। 1:53, 1 बजे न 12:53। र अहिले चाहिँ अब यो उकालो लाग्नुपर्छ। म चाहिँ यो 3-4वटा टर्निङ चाहिँ यस्तो म यहाँ चाहिँ एकदमै यस्तो अल्छी लाग्छ नि यो टर्निङहरू चाहिँ। पऱ्यो यो घाम लागेको बेला झन् चिसो जाडो महिना छ र मात्रै धन्न, नत्र त यो त गर्मी महिनामा चाहिँ ओभरै यो ठाउँ चाहिँ अरेस लाग्दछ उकालो। यो अफरोड त्यत्तिकै है, यस्तो छ ठाउँहरू चाहिँ। ल साथीहरू, म चाहिँ ठ्याक्कै अघि चाहिँ त्यो पारीबाट एउटा भिडियो लिइरहेको थिएँ, अनि अहिले चाहिँ म यहाँबाट लिँदैछु। अब यो उकालो सबैभन्दा मलाई हरेस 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 लाग्ने। तलतिरमा आउँदैछ बाटो, यहाँ बाइक। यो बाटो चाहिँ यस्तो हरेस लाग्दो लाग्छ मलाई है। अझै अलि हरियो हरियो छ, जङ्गलहरू हल्का हल्का हरियो भएकोले गर्दाखेरि अलिकति अलिकति जोस चल्ने छ होइन। नत्र आँखाले पनि यो त पुरा सेतै ढुङ्गै मात्र ढुङ्गै मात्र देख्ने, अनि पसिना यस्तो आउँछ, अनि रोडाहरू यस्तो यस्तो छन्, बाटो चाहिँ फेरि यस्तो हुन्छ। ए होइन, अलिकति राम्रै छ यतिको त। यता त ढुङ्गाहरूमा चिप्लेर यस्तो उफ्रिन्छ नि बाइकहरू। ल फाइनली साथीहरू, इटहरीको बसाइ, धरानको बसाइ यस्तै भयो। इटहरी त्यही गेमको लागि गएको थियो, सक्सेस भयो, यात्रा सफल पनि भयो, सफल नै रह्यो भनौँ न होइन। अब त कति धेरै छैन, अब त पुग्नु पुग्नै लागिसक्यो। अब एक टर्निङ हानेपछि यतापट्टि आएपछि बुइपा लागिन्छ। अहिले रेकमिटर भन्ने ठाउँमा छु है यो चाहिँ साथीहरू। हे गाइस, अब म कहाँ आइपुगेँ भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु है त गाइस। एकदमै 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 पपुलर यो चाहिँ विश्वकै अग्लो एलम्बरको मूर्ति तपाईँहरूलाई देखाउन गइरहेको छु म। यो चाहिँ बुइपामा रहेको छ। टक्क यहाँबाट यस्तो देखिरहेछ है। यो चाहिँ एकदमै अग्लो, विश्वकै अग्लो मूर्ति एलम्बरको। यता छ पञ्चेदो बाटो, यो बजार लागेको भयो होइन, यता यो बजार। र म चाहिँ यहाँ आएको बेला अलिकति पार्क पनि घुमेर जाउँ भनेर होइन। म यो पार्क चाहिँ अहिलेसम्म आएको थिइनँ। माथि डाँडाबाट र ऊ पर मुडेबाट होइन देखिने त्यताबाट मात्रै हेरेको। सो म यहाँ मासतिरबाट पनि हेरिरहेको थिएँ अस्ति जाँदाखेरि। यो चाहिँ सानो यहाँ देख्न सक्नुहुन्छ एलम्बरको मूर्ति। र अलि मासतिर जाँदैछु म। अहिले ठ्याक्कै 2:30 भयो। 2:30 बजी चाहिँ यहाँनिर बुइपाको पञ्चेदोबाट आइपुगेको छु गाइस होइन। झन्डै अस्ति जानु र आउनु चाहिँ एउटा टाइममा यहाँ आइपुग्यो। म ठ्याक्कै वहाँबाट 2 बजी हिँडेको दिक्तेलबाट, र अहिले जे होस् यहाँ पञ्चेदोबाट म अस्ति 2 बजे 2:30 बजी आइपुगेको थिएँ। र अहिले इटहरीबाट पनि फर्किँदाखेरि 2:30 बजी आइपुगेको छु। अब चाहिँ म टक्क लगाएर यहाँ पार्क घुमेर मात्रै जाने निर्णयको साथ म चाहिँ आएको छु।
फुलहरू टुडिक्क बनाएको रहेछ है। वाउ, यसको फेरि खुकुरी औँला जति अर्को छैनौँ क्या हामीले। आमामामा, जति नजिक गयो त्यति ननस्टप भिडियो बनाउँछ है त्यहाँ साथीहरू। यो चाहिँ मैले कुनै पनि नकाटी नरोकिकन सर भिडियो बनाउँछु म। ल हेर्न आउनुहोस् है साथीहरू, पञ्चे दोबाटोमा रहेको बुइपाको विश्वकै अग्लो मूर्ति एलम्बरको। सायद यसको उचाइ चाहिँ 111 फिट समथिङ त्यस्तै भने जस्तो लाग्छ है। त्यो सायद कतै नोटिस बोर्ड होला, म हेर्छु त्यहाँ पनि। जस दिन राम्रै खुलेको छ, सहजै आइपुग्यो यहाँसम्म। अब म यहाँ वाउ कत्रो हो यार, आमामा, जति नजिक गयो त्यति आकाश। पुतली आमै कस्तो राम्री। वाउ, हेर्नुहोस् त गाइस, पुतली आमैलाई कस्तो राम्रो। यता वाबु, यता वाबु, हेर्नुहोस् राजा वाइट, कस्तो डेन्जर यार यो त। आमा साथीहरू कस्तो भने जति भिडियोमा त्यस्तो देखेको छैन, रियलमा आमा डेन्जर छ यार, डेन्जर। म कहिले आएको थिइनँ यत्रो बनेको चाहिँ देखेको। ऊ त पर त्यहाँ दिक्तेल भइहाल्यो यो होइन, तल दिक्तेल भइगयो। यहाँ माथिबाट मुढेबाट हेर्दा पनि देख्छ कि यो चाहिँ यति अग्लो रहेछ। अनि हो हाइट, यो जुत्ता नि 25-30 फिट छ है क्या। आमा कसरी बनायो यार यो। खुकुरी, तरबार, धनुष बाण,